त्यहाँ वडा अध्यक्ष वडा
बैठकमा सुन्नु भन ल भन्नुहुन्छ यहाँ सुन्नु न, कार्यपालिकाको बैठक बस्छ।
कार्यपालिकाको बैठकमा एजेन्डा जान्छ, नगर शिक्षा समितिलाई पूर्णता दिने एजेन्डा प्रवेश गर्छ।
जस 21 गतेसम्म उहाँहरूलाई
20, त्यो त मैले भनिहालेँ, 20 गते कार्यपालिकाको बैठकको कार्यसूची छ, 20 गते कार्यपालिकाको बैठक बस्छ, एजेन्डा जान्छ। हामी यसलाई चाँडोभन्दा चाँडो विद्यालय व्यवस्थापन समितिलाई नियमन गर्नका निम्ति नगर स्तरको शिक्षा समिति बनाउँछौँ।
एजेन्डा लिएर जानुहुन्छ, कार्यान्वयन कहिले गर्नुहुन्छ?
त्यही दिन हुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यपालिकामा, कार्यपालिकामा तपाईँहरू हुनुहुन्छ, कार्यपालिकामा तपाईँहरू हामी सबै छौँ होइन?
त्यो पो मैले भन्न छौँ, सबै छौँ, सब हाम्रै अछुब त पिटै भयो।
त्यो दिन टुङ्ग्याउँ।
उखान भन्छ के भोजपुरीमा, सब हाम्रै अछुब त पिटै, उखान हो के यो भोजपुरीको, सब तोरे हात गोड बाँध के आउने भेट दिए।
भोजपुरी सुने अब मेयर साहब भोजपुरी सुना पर्यो।
नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेरेको छ नेपाल वन खबर। नेपाल वन खबर हेरेर बस्नु सम्पूर्ण दर्शकवृन्द, आज एउटा हाम्रो जितपुरसिमरा उपमहानगरपालिका 7 वार्डबाट न्युज आएको छ। त्यसको बारेमा हामी अहिले वार्डमा पुगेका छौँ र त्यसको हामी प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ।
सदस्य पनि हुनुहुन्छ हाम्रो व्यवस्थापन समितिका, यसहरूको जताभावी त्यो 6.5 लाख रुपियाँ त त्यो कम्प्युटरको एउटा स्विच पनि देखिनँ मैले, तार पनि देखिनँ, पैसा खोइ कहाँबाट यो चुहाव भइरहेछ, किन भइरहेछ?
आखिर त्यो कहाँ गुनासो गर्ने?
यो कमजोरी कसको छ? 7 महिना 8 महिना भइसक्यो शिक्षा समिति बन्दैन, के हो कारण?
तपाईँका समिति
यही मैले बुझ्न सकिनँ।
अब तपाईँ घरमा बसेको छ, सुपरिन्टेन्डेन्ट त्यहाँबाट खरिदियो,
को आएको
खोइ बोलाउ त्यो सञ्जय केलाई भन्छ उहाँले
कुनै प्रदेश के भन्छ त्यो त पुऱ्याएन नि। म पढ्न बसेर
सबसे हेर्नुहोस्, हामी
पाइन्छ।
सर, म के भन्छु, दुई शब्द म पनि राख्छु सर। के छ भने हामी जब त्यहाँ बन्यो, त्यहाँ गएर छिरेर हामी त्यहाँको अवस्था हामी हेऱ्यौँ। त्यो अवस्थापछि हामी अब समाजका हामी जेठा ठुलो बुद्धिजीवी जस्तै हजुरबुवा हुनुभयो, अङ्कलहरू हुनुभयो, सबैले बैठक बसायौँ। त्यहाँको अवस्था हेर्दाखेरि त्यहाँको यति नै जीर्ण अवस्था थियो कि कोही मलाई लाग्छ, म पनि एउटा अहिले विद्यार्थी जीवनमै छु, मलाई लागिरहेको थियो कि सायद यो वर्ष नत्र 76सम्म त्यो स्कुल बन्द हुन्छ, विद्यार्थी नै आउँदैन, एकदम त्यस्तो अवस्था भइसकेको थियो। एकचोटि सरसँग हामीसँग म व्यक्तिगत भेटेर पनि एकचोटि मैले त्यो स्कुलको वातावरणको बारेमा तपाईँले भन्दाखेरि ड्रास्टिक चेन्ज भनेपछि मात्र त्यो किला काटी मात्रै हलाएर हुँदैन के, त्यहाँ एकदम फलामै गाड्नुपर्छ र फलामै निकाल्नुपर्छ, त्यस्तो ड्रास्टिक चेन्ज त्यहाँ गर्नुपर्ने अवस्था छ। त्यो ड्रास्टिक चेन्ज गर्नुपर्ने अवस्थामा सर यहाँ हामीले नगर शिक्षा समिति एकदम चाहिन्छ।
किनभने इन्जिनियर गाडी आएको थियो,
र 6 महिना 7 महिना 6 महिना 7 महिनादेखि हामी प्रतीक्षामा छौँ।
इन्जिनियर त्यहाँ पढेर मान्छे थियो, नाम हेरेर हामी सहयोग गर्न आएको।
6 महिना 7 यो पनि हेरेन, त्यो पनि हेरेन, अडिटमा यति यति लाख पैसा पनि हेरिरहेछ, त्यहाँ केही हेरिरहेको छैन। विभिन्न कुरा छ, एउटा कम्प्युटर मात्रै छैन, लाइब्रेरीको पनि 4 लाख रुपियाँ, एउटा बुक छैन, एउटा तपाईँको सादा पेपर पनि छैन, अन्य धेरै कुरा छ सर, भन्न साध्य छैन। हामीले यस्तो यस्तो कुराहरू बाहिरी रूपमा ठ्याक्कै पब्लिकमा भनिरहेको छौँ भने कतिपय त्यसमा मास्टर माइन्ड मास्टरहरू पनि छ, हेड मास्टर त सेटिङ मिलाइहालिरहेछ, सेटिङ मिलिरहेछ भन्नु त नचाहियो यो कुरा, किनकि अब प्रमाण छैन, अवश्य सेटिङ एउटा सम्बन्धित आउनु पऱ्यो, कहाँ गर्ने?
सबभन्दा कुरा कि गुनासो गर्ने कहाँ?
शिक्षा समिति एकदम चाहियो।
त्यही छैन।
र समाजले नै सर स्कुलको व्यवस्थापन।
जो तपाईँको काम गर्ने आउँछ, गुनासो गर्ने तपाईँको ठाउँ।
एकैछिन। अब अहिले विद्यालय व्यवस्थापन समिति छ। विद्यालय व्यवस्थापन समितिले सबै काम गर्न सक्छ विद्यालयभित्रको। त्यसको रिपोर्टिङ हामीलाई गर्दा हुन्छ, वडा समितिलाई उपमहानगर कार्यालयलाई रिपोर्टिङ गर्दा भयो।
विद्यालय समिति सर अब
छ विद्यालय व्यवस्थापन समिति उहाँ
विद्यालय व्यवस्थापन समिति बनेको छ, तर बनेको छ हात खुट्टा बाँधेर राख्यो,
विद्यालय व्यवस्थापन समिति होइन, सुन्नु,
हात खुट्टा बाँधेर राख्यो भनेको त छँदैछ नि।
विद्यालय व्यवस्थापन समितिलाई केले हात खुट्टा बाँध्यो?
तपाईँ शिक्षा समितिले भने संयोजक तपाईँ नै हो, संयोजक तपाईँ हो यहाँको शिक्षा समितिको, तर किन बनाउन सक्नु भइरहेको छैन?
केही गरेको केही गरेको सुन न, हामी एकछिन एकछिन दोहोरो बहस नगरौँ र के के समस्या लिएर आउनुहोस्।
समस्या अस्ति ल्याइसक्यो, तपाईँ एउटा पनि हल गर्न सक्नु भएको छैन।
ल्याउनु एउटा ल्याउनु भएको छ, नाम परिवर्तनको कुरा ल्याउनु भएको छ, अरू के के छ ल्याउनुहोस्
अरू कुरा तपाईँले भनेको छैन, मैले घोटाला गरेको कुराहरू भनेको छैन, यो तपाईँलाई खायो त्यो खायो सबै धेरै छ त्यहाँ कुराहरू भनेको छैन।
भन्नुभएको छ। अब अडिट खटाउँछौँ, सुन्नुहोस्, हामी अडिट खटाउँछौँ। अब लेखा परीक्षा सुन्नु न, लेखा परीक्षा खटाउँछौँ।
म बार बार भन्छु यो हेडमास्टर काम छैन यसको।
अब हामी।
त्यसको तयारीमा छौँ, किनभने मान्यता प्राप्त लेखा परीक्षकले लेखा परीक्षण गर्नु पर्यो।
त्यो फोकस गर्नुहोस् न पहिला त्यहाँ।
हामी कर्मचारी चाहिँ भनेर ढिलासुस्ती गरेर हुँदैन, केही स्ट्राटेजी बनाउनु पर्छ।
ठिक छ,
केही स्ट्राटेजी बनाउनु पर्छ,
हामी सबैको आग्रह छ,
स्थानीय
स्थानीय निकाय भइसके पछाडिको, स्थानीय सरकार भइसके पछाडिको 20 वर्ष पहिलेकै अवस्था लाग्यो भनेदेखि त हाम्रो स्थानीय सरकार केही काम त लाग्दैन।
मेयर साहबले अलिकति ध्यान दिनुहोस्।
तर 7 महिना भइसकेको छ, 7 महिना भइसकेपछि यसलाई होइन पहिले यसलाई पहिला चाहिँ कार्यान्वयन लानु पऱ्यो न त।
तपाईँ समिति बनाउनुहुन्छ नि, तपाईँका गुनासो मान्छे लेखेर दिन्छ अनि तपाईँ सहयोग गर्नु। यो खालि एउटा विद्यालय समितिले हुँदैन, यो विद्यालय समितिले कन्ट्रोल गर्ने कुरा आएन।
यो
होइन, धेरै सुन्नु न, धेरै कुरा त विद्यालय व्यवस्थापन समितिभित्रै गर्ने हो।
जबसम्म तपाईँ धेरै गरिरहेछ, धेरै।
अब गर्नु भएको छ, म त्यो एप्रिसिएट गर्छु त्यो कुरामा त।
होइन, म एउटा कुरा जस्तो बजनी हो, बजनी हाम्रो स्कुलमा होइन, व्यवस्थापनको अध्यक्ष म छु होइन, व्यवस्थापनको म्याद सिद्धिसकेको छ, एक साल अब लगभग अब भनौँ 5-6 महिना अब कटिसकेको छ, अनि नयाँ व्यवस्थापन पनि छैन।
बसेर भन्नु दुईटा।
नयाँ व्यवस्थापन गठन गरौँ न भन्दाखेरि अब शिक्षा समितिमा यहाँ केही पनि छैन भन्ने यहाँबाट गुनासो त्यहाँ भनेपछि त अब स्कुललाई त गाह्रो भयो नि।
किन छैन?
अनि यहाँबाट सुन्नु एकछिन, एकछिन
व्यवस्था छ नि, मसँग यहाँ छ नि।
त्यहाँ भए पनि यहाँ
सुन्नु न, त्यहाँ पटक पटक एकछिन एकछिन तपाईँले विद्यालय व्यवस्थापन समिति बनाउने सन्दर्भमा त्यो पत्र अनुसार विद्यालय व्यवस्थापन समिति बनाउँदा भयो, विद्यालय व्यवस्थापन समिति बनाएर चलाउँदा भयो, त्यसमा त कुनै रोकावट भएको छैन। त्यहाँ चाहिँ प्रधानाध्यापकले खास गरी त्यहाँ वडा अध्यक्ष वडा
बैठकमा सोध्नु भन्नुहुन्छ यहाँ, सुन्नु न, कार्यपालिकाको बैठकमा
कार्यपालिकाको बैठकमा एजेन्डा जान्छ, नगर शिक्षा समितिलाई पूर्णता दिने एजेन्डा प्रवेश गर्छ।
यस 21 गतेसम्म उहाँहरूलाई
20, त्यो त मैले भनिहालेँ, 20 गते कार्यपालिकाको बैठकको कार्यसूची छ, 20 गते कार्यपालिकाको बैठक बस्छ, एजेन्डा जान्छ। हामीहरूलाई चाँडोभन्दा चाँडो विद्यालय व्यवस्थापन समितिलाई नियमन गर्नका निम्ति नगर स्तरको शिक्षा समिति बनाउँछौँ।
20 गते पूर्णता पाउँछ समिति।
20 गतेसम्म, त्यो त मैले भनिहालेँ, 20 गते कार्यपालिकाको बैठक बस्छ, मैले कार्यपालिकाको बैठकमा एजेन्डा लिएर जान्छु।
एजेन्डा लिएर जानुहुन्छ, कार्यान्वयन कहिले गर्नुहुन्छ?
त्यही दिन हुन्छ। तपाईँहरू हुनुहुन्छ कार्यपालिकामा, कार्यपालिकामा तपाईँहरू हुनुहुन्छ,
त्यो पो मैले
त्यो दिन गर्नै पर्यो, तपाईँहरू हुनुहुन्छ गर्नै पर्यो।
त्यही
20 गते उहाँ बस्नुहुन्छ, 20 गते तपाईँहरू बसेर
कार्यपालिकामा कार्यपालिकामा तपाईँहरू हामी सबै छौँ
दसैँ
छौँ, सबै छौँ, सब हाम्रै अछुब त पिटै भयो उखान भन्छ के भोजपुरीमा, सब हाम्रै अछुब त
होइन? त्यो दिन सुन्ने हो।
मजबुरी सुन्ने हो।
उखान हो के यो भोजपुरीको, सब तोरे हात गोड़ बाँध के होने बैठ दिए।
मेयर साहब मजबुरी सुना।
परीक्षा चल्छ, 8को परीक्षा कम्प्लिटली हामीले व्यवस्थापन गर्ने हो। प्रमुख प्रशासकीय अधिकृतको नेतृत्वमा परीक्षा समिति छ, परीक्षा समितिले काम गरिरहेको छ। अब यो परीक्षालाई पनि हामीले प्रभावित पार्नु भएन। त्यसपछि नयाँ भर्ना अभियान छ, यो कोही पनि यो विद्यालय शिक्षाबाट वञ्चित नहुन् भन्ने राज्यको नीति छ। त्यो अनुसार चाहिँ भर्ना अभियान पनि अगाडि बढाउने, अरू आन्तरिक सुधारका कामहरू पनि अगाडि बढाउने, सँगसँगै अब यो विद्यालय व्यवस्थापन समिति नगर शिक्षा समितिको कामलाई पनि मार्गदर्शन।
नगर शिक्षा समिति चयन नभएकोले चाहिने स्कुलहरूमा धेरै गुनासो रहेको छ र शिक्षा समिति अहिलेसम्म पुनः बनेको छैन। त्यस कारणले हाम्रा बुद्धिजीवी, समाजसेवी, वाडा नम्बर 7 का सम्पूर्ण दाजुभाइ दिदीबहिनी काका काकीहरू पनि आउनुभयो वाडामा। वाडामा आएपछि म चाहिँ नि उहाँहरूलाई लिएर नगर प्रमुखज्यूको अगाडि चाहिने कुरा ज्ञापन पत्र उहाँहरूले बुझाउनु भयो। हामीले ज्ञापन पत्र बुझ्यो, तर शिक्षा समिति नगर शिक्षा समिति नभएको कारणले स्कुल व्यवस्थापन समितिलाई काम गर्न अति गाह्रो रहेको छ। किनभने वार्ड अध्यक्ष म हुँ र शिक्षा समितिको के अरे स्कुल व्यवस्थापन समितिको अध्यक्ष पनि छु। त्यही भएर मैले भोगिरहेको छु। यो जितपुरसिमरा उपमहानगरपालिकाको जेठो स्कुल भनेको जितपुरको हाई स्कुल हो, तर काम गर्नमा अति गाह्रो भइरहेछ। नगर शिक्षा समिति पुनः नबनेको कारणले यति कुरा यहाँलाई जानकारी गराउन चाहन्छु कि नगर प्रमुखको अध्यक्षतामा उहाँ नै अध्यक्ष रहने गरी 19 जनाको समिति बन्ने कुरा छ, तर 7 महिना भइसक्यो, अहिलेसम्म चाहिने समिति पूर्ण समिति बनेको छैन।
अनि उहाँबाट अहिले के जवाब तपाईँ पाउनुभयो?
अब उहाँले प्रमुखज्यूले भन्नुभयो कि ल ठिक छ, 20 गते कार्यपालिकामा हामी बैठकमा बस्छौँ, त्यसमा म पनि हुन्छु र त्यहाँबाट कार्यपालिकाबाट पास गरेर त्यहाँ शिक्षा समिति बनाएर 21 गते तपाईँहरूलाई म जानकारी दिन्छु भनेर उहाँबाट कुरा आएको छ।